सबैभन्दा सुरुमा चाहिँ हाम्रो स्टार्ट नगरिकन मोबिल हेर्ने है। मोबिल यहाँसम्म छ नि त होइन, यो पुसेर हेर्नुपर्छ है। मैले चाहिँ अहिले पुसेर हेर्छु, तपाईँहरूले पुसेर हेर्नु ल, म जति अल्छी नपर्नु। अनि यो पनि खोल्नुपर्छ, यो खोल। यो चाहिँ महिनामा एकचोटि खोले पनि हुन्छ है, यो सधैँ सधैँ खोल्नु पर्दैन। यो मैले चाहिँ महिना महिनामा खोल्छ यो, तर यहाँ चाहिँ हेर्नु पऱ्यो है दिनदिनै। यो कस्दाखेरि हेर्नु त, यो ठ्याक्कै देखाउँछ यता। ए यो कसेर एकदम राम्रो मजाले चेक गर्नुपर्छ है। यो खस्यो भने तपाईँको बिर्को खस्छ, गाडी हिट हुने सम्भावना हुन्छ। म चाहिँ पानी चेक गर्छु है जहिले पनि सुरुमा, यहीँ चेक गर्छु। यो चाहिँ खास खोल्दिनँ, यहाँसम्म हुनु पऱ्यो है पानी। ल ठिक छ, अब हामी एकछिन तताउँछौँ गाडी, अब बन्द गर्छौँ है त। ब्रेक आइलहरू पनि ठिक छ, यहाँ हेर त, यहाँ ब्रेक आइलहरू पनि ठिकै छ, त्यस्तो खासै छैन फेर्नुपर्ने भनौँ न, थप्नुपर्ने। ल अब यता, अब हामी यहाँ आउँछौँ। आउनु त। ल अब हामी अलि यता आइज। ल यहाँ बाबुहरू छ, बाबुहरूको बच्चाहरूको अगाडि यो देखाउ त, बच्चाहरू छ, एकदम डेन्जर हुन्छ है। बच्चाहरूले चाहिँ गियर सेयर चलाइदिने होइन, तपाईँको भनौँ न यो गियर खै यहाँ ल्याउ त। जस्तै मैले स्टार्ट गरेँ भने म उसलाई भित्र राख्दा म कहिले पनि स्टार्ट गर्दिनँ है। बच्चा हुँदाखेरि चाहिँ कहिले पनि भित्र बसेर त्यो उसलाई राखेर स्टार्ट नगर्ने है, यो जिन्दगीमा नबिर्सिनु। यो एउटा कुरा चाहिँ बच्चा राखेर यहाँ गाडी स्टार्ट गर्नुहुन्न भनेर सम्झिनु न। अब के गर्ने भन्दाखेरि टक्क यो चाबी यहाँ छिराउने, यो न्युट्रल छ कि छैन हेर्ने है। बच्चा छ नि त अगाडि होइन, ह्यान्ड ब्रेक हेर्ने है। ह्यान्ड ब्रेक बच्चालाई राखेर चाहिँ कतै पनि नबिर्सिनु है, फेरि स्टार्ट गर्ला र फेरि ऊ हुन्छ पल्ट के भन्छ, मेरो बाबुले त झन् ऊ गरिदिन्छ, चलाइदिन्छ। यसले त यो गियरै यसरी यता पठाइदिन्छ क्या, गियर चलाइदिन्छ। त्यही भएर एकदम सचेत हुनु होला। चक्लेट खा, एकदम विचार गर्नु है साथीहरू, यो कुरामा चाहिँ सचेत हुनु, नभए गाडी साडी यस्तो खाल्टोमा छ भने त यहाँ उडेर खस्यो भने के गर्ने खाल्टोबाट है। एकदम याद गर्नु बच्चाको अगाडि चाहिँ। आज गाडी सफा एकछिनमा गर्छौँ, किनकि यो गाडी पनि अहिले नपुस्नु, तपाईँलाई यो एउटा सिकाइदिनुपर्छ। यो अहिले पुस्यो भने झन् यो पानीले दाग बसेर होइन एकदम फोहोर हुन्छ। बरु अहिले एकछिनमा यहाँबाट अब हामी खाना खाएको छैन आज है, सधैँ खाना खान्थ्यो, आज खाना खाएको छैन। के गर्नु भन्दा बरु एकछिनमा होटलमा खाना खाइन्छ नि त होइन, त्यो खाना खाने बेलामा चाहिँ बरु एकछिन रोक्ने पुस्ने है। अहिले पुस्यो भने झन् यो लातार पातार भएर फोहोर हुन्छ है त। ल अब हाम्रो एउटा साथीको एन्सर दिनु पऱ्यो, उहाँको अलिकति कुराहरू त बुझाएको छैन है। ल